जय शम्भो, हर हर महादेव। नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय यहाँहरूलाई विभिन्न धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा, रीतिरिवाजको बारेमा र विभिन्न ज्योतिषीय ग्रह परिवेशको बारेमा जानकारी दिने क्रममा मैले यो भिडियोमा धनिष्ठा पञ्चक कहिलेदेखि कहिलेसम्म छ अनि यो धनिष्ठा पञ्चकमा गर्नै नहुने 5 काम के के हुन् र 5 काम गर्नै परेमा त्यसको निवारणका उपायहरू के के रहेका छन् त, तिनै विषयमा केन्द्रित रहेर चर्चा गर्दैछु। भिडियो अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक मित्र, विक्रम सम्वत 2081 साल पौष महिनाको 19 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2025 जनवरी महिनाको 3 तारिक दिउँसो 12 बजेर 26 मिनटदेखि 2081 साल पौष महिनाको 23 गते मङ्गलबार, तदनुसार इस्वी सम्वत 2025 जनवरी महिनाको 7 तारिक बेलुका 6 बजेर 14 मिनटसम्म विशेषतः धनिष्ठा पञ्चक रहेको छ। यो धनिष्ठा पञ्चकको दिनमा हामीलाई केही काम कार्यहरू वर्जित गरिएको छ। कुनै योगमा कुनै विशेष काम कार्यहरू नगर्नु भनिएको हुन्छ। ज्योतिषशास्त्र अनुसार धनिष्ठा नक्षत्रबाट प्रारम्भ हुने यो पञ्चक अशुभ मानिन्छ, जसमा केही काम कार्यहरू गर्न अशुभ फल हुन्छ भन्ने विश्वास पनि रहेको छ। पञ्चके मरणं दाहं गृहनिर्माण वर्जनं शय्या प्रस्थानकं चापि न कर्तव्यं बुधै क्वचित भनेर ज्योतिषशास्त्रमा बताइएको छ। ती 5 कर्महरू के के हुन् त यो श्लोकले व्याख्या गर्छ। पहिलो नम्बरमा रहेको दाह संस्कार गर्नु हुँदैन, चिता जलाउनु हुँदैन भनिएको छ। कुनै पनि व्यक्तिको धनिष्ठा पञ्चकमा मरण भयो भने त्यो बेलामा दाह संस्कार गर्दा त्यही घर र कुलका 5 जनाको मृत्यु हुन्छ भन्ने मान्यता रहेको छ। यो योगले त्यो खाले प्रभाव पार्छ। यसको उपाय के छ मैले अन्त्यमा बताउँछु। नम्बर 2 मा घर निर्माण कार्य गर्नु हुँदैन, छानो छाउनु हुँदैन। पञ्चकमा घरको छानो हाल्नाले घरमा वास्तुदोष लाग्छ, त्यो घरमा अशान्ति हुन्छ भन्ने मान्यता पनि छ। नम्बर 3 शय्या अर्थात् ओछ्यान, पलङ आदि निर्माण गर्नु हुँदैन। पञ्चकको समयमा शय्या निर्माण, खाट बनाएमा, पलङ बनाएमा दीर्घकालीन रोग लाग्न सक्दछ भनिएको छ। त्यस कारणले तपाईँले पनि शय्या पलङ किन्दै हुनुहुन्छ भने यो समयमा बनाएको किन्नु भएन, समय छनौट गरेर बनाउन लगाउनु पर्यो। यो कुरा महत्त्वपूर्ण छ। त्यस्तै यो बेलामा यात्रा गर्नु हुँदैन। टाढाको यात्रा हामीले गर्दाखेरिमा दुर्घटना, हानि अनि आफूले जुन काम कार्यका लागि अगाडि बढेका छौँ त्यो काम कार्य सम्पन्न हुन्न पनि भनिएको छ। र नम्बर 5 काठ कटान गर्नु हुँदैन, इन्धन भण्डारण गर्नु हुँदैन, धनहानि र आगो लागि हुने सम्भावना हुन्छ भनेर पनि भनिएको छ। अब जस्तो व्यक्ति मरिहाल्यो, दाह संस्कार 5 दिनसम्म राख्ने सम्भव त भएन। यसको निवारणका उपायहरू छन्। विशेषतः यी पाँचै काम कार्यहरू गर्नु नै पर्ने भयो भने, यात्रामा निस्कनु नै पर्ने भयो, खाट पलङ बनाउनु नै पर्ने भयो, घरको छाना छाउनु नै पर्ने भयो, घर काम कार्यहरू आरम्भ गर्नु नै पर्ने भयो भने यसको निवारणका उपाय पनि ज्योतिषशास्त्रमा दिएको छ। जसअनुसार पञ्चकम यन्त्र यत्र सन्दिग्धम मृतकं च विशेषतः कुशासनं तिलं दत्त्वा रुद्राक्षं तत्र कारयेत् भनिएको छ। विशेषतः यदि पञ्चकमा कोही पनि व्यक्तिको मरण भयो भने कुशको आसन दिनु, तिल दिनु, रुद्राक्ष चढाएर पूजन गर्नु, यसले पञ्चकको दोष निवारण हुन्छ भनिएको छ। हाम्रो रीतिरिवाजमा पनि 5वटा अरू पुत्ला बनाएर, कुशको पुत्ला बनाएर अनि त्यसलाई सँगै जलाउने नियम रहेको छ। त्यो नियमअनुसार यदि गरिएन भने त्यही कुलको अरू 5 जनाको पनि मृत्यु हुन्छ भनिएको छ। पञ्चक दोष निवारणपूर्वक दाह संस्कार गर्नुपर्दछ। नम्बर 2 यात्रै गर्नु पर्यो भने, यो बेलामा यात्रा, यो 5 दिनसम्म यात्रा गर्नु पर्यो भने के गर्ने त? हनुमत पूजनम कुर्यात् प्रस्थानम च विवर्जयेत् पञ्चके प्रस्थितो यस्तु हनुमद्रक्षणं स्मरेत् भनिएको छ। पञ्चकको बेलामा यात्रा गर्नु परेमा हनुमानजीको पूजन गरेर हनुमान चालिसा पाठ गरेर अनि मात्र हिँड्नु। हनुमानको स्मरणले पनि त्यो सम्पूर्ण बाधा हट्छ, रक्षा गर्नुहुन्छ भनिएको छ। त्यस कारणले यो 5 दिनसम्म यात्रा गर्नु पर्यो भने तपाईले हनुमान चालिसा पाठ पारायण गरेर मात्र अगाडि बढ्नुहोला। नम्बर 3, गृह निर्माण अथवा गृह निर्माण गर्नु नै पर्यो भने, घर छाउनु नै पर्यो भने त्यसको दोष निवारण कसरी हुन्छ त? पञ्चके यदि कर्तव्यं गृहारम्भं विशेषतः वास्तुपूजां तु विधिवद् कुर्यात् सर्वं सुखप्रदं भनिएको छ। यदि पञ्चक अवधिमा घर निर्माण गर्नै पर्ने स्थिति भएमा, घर छाउनु नै पर्ने स्थिति आएमा वास्तु पूजन गरेर काम कार्य आरम्भ गर्नु, वास्तुदेवले सधैँ अशुभता हटाएर शुभ फल प्राप्त गर्नुहुन्छ भन्ने पनि मान्यता रहेको छ। त्यस्तै शय्या निर्माण गर्नु पर्यो भने, काठ काट्नु नै पर्ने भयो भने त्यसको के छ त विधान? शय्या यत्र न कर्तव्या पञ्चके च विशेषतः शिवपूजनपूर्वकं शय्यादानं प्रशस्यते। पञ्चकमा शय्या अर्थात् पलङ निर्माण गर्नु अशुभ हुन्छ। यदि बनाउनै परेमा शिवजीको पूजन गरेर अथवा शय्या नै दान गरेर गर्नु पर्दछ, त्यो दोष निवारण हुन्छ भनिएको छ। यदि शय्या निर्माण गर्नु पर्यो भने तपाईले शिवजीको पूजन गरेर जल, दुध, बेलपत्र चढाएर अनि यो कर्म गर्दैछु, यो अशुभता हटेर जाओस् भनेर सङ्कल्प गरेर अनि काम कार्य गर्न सक्नुहुनेछ। दर्शक मित्र, मैले यी कुराहरू बताएँ। पञ्चकको अवधिमा कहिलेदेखि कहिलेसम्म छ अनि के के काम गर्नु हुँदैन, गर्नै परेमा त्यसको दोषको निवारण के रहेको छ त? यो भिडियो हेरेर तपाईले केही न केही पक्कै पनि जान्नुभयो। भिडियो प्रस्तुति कस्तो लाग्यो, आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाई सम्पूर्णलाई वासुदेवले रक्षा गरून्। जय होस्, नमस्कार।